के भयो बेबी? बेबु।
Women.
बेबी।
के भइरहेको छ यार? के भइरहेको छ? यार, यो देशमा के भइरहेको छ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरेर यार? यो के हो? यो के हो?
बेबी, यो के हो बेबी? निकुजी, what is this?
के हो देखेन? के हो देखेन? के देखाउनु पर्छ त?
What's going on here?
खै बेबी, किन बेबी त्यस्तो?
अनि निकुजी अनि सेकुसँग त बवाल भिडियो आएको छ त अनि।
आहा त अनि आउँछ त, आउँछ त।
ल गाइस, हाम्रो 2000 भ्युवरले हाम्रो निकिसा र सेकु भाइको एकदम बवाल म्युजिक भिडियो आएको छ गाइस, आउट भएको सबै हेर्नुपर्छ ल।
सबैजना हेरेर आउनु गाइस एभ्रिवान।
खाना भयो निकुको?
अँ भइसक्यो नि बेबी, आफूको भयो बेबी।
यो कपडा कि लफडा बेबी?
के कपडा कि लफडा देखिँदैन क्या, आँखा नै फुटेछ क्या हो।
4 आनाको शरमा 2 आनाको टालो, टालो पनि बाक्लो भए त हुन्थ्यो, दुरुस्तै माकुरोको जालो हजुर। यो लाउँदाखेरि तिमी भर्खर बच्चा जस्तो देखिरहेको छौ, यो पनि फाल्दै भर्खर जन्मेको बच्चा जस्तो देखिन्छौ बेबी। त्यति साह्रो मोबाइल त हाम्रो पनि छ, हामीले कहिले पनि डिस्प्ले देखाइन यार।
चुप लाग।
मोबाइल त हाम्रो पनि थियो, तर कहिले पनि हामी लाइभमा देखाइएन के। के नभए मोबाइल आमामामा। निक्कु बेबीले मम्मीलाई धेरै माया गर्छ हो।
अनि
घाँटीमै मम छ यार, टाटु आमा कति साह्रो माया हो। अनि निक्कु बेबी मम चाहिँ कहिले बन्ने? म त बाउ हुन लागिसकेँ।
किन कहिले आउने आफू मम्मी बनिहाल्छ। गाई चलाएर चलाएर केटाहरू, गाई चलाएर केटाहरू।
कहिले आउने रे? म त्यस्तो मान्छे होइन नि बेबी।
किन त्यस्तो होइन? त्यस्तै होला बाबा।
होइन,
मलाई यता छोडेर आफू कता बाबा?
तिम्रो त सेकु छ, मेरो त भएको एउटा श्रीमती हो। म तिमीसँग गएँ भने त मेरो श्रीमती रुन्छ नि हजुर।
श्रीमती रोए पनि के छ र, म छु त। त्यस्तो नभन न बाबा।
बेबीको बिहे, निक्कु बेबीको बिहे कहिले हो नि फेरि?
तिमी नभए मेरो प्राण कहाँ उड्छ खै, कहाँ जान्छ खै के। तिमी मेरो प्राण, तिमी जिउने आधार, तिम्रो मेरो प्रेम कहानी हो।
क्या देखना पड़ रहा है? अच्छा है मैं
तिम्रो मेरो प्रेम कहानी, तिम्रो मेरो,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
तिम्रो मेरो प्रेम कहानी, तिम्रो मेरो प्रेम कहानी हो।
हाई मुटु, के छ खबर?
कस्तो मुटु हो?
किन यहाँ यो दिलको मुटु नि, अब कस्तो मुटु भन्नु।
त्योभन्दा भित्र नजाऊ होला।
ए ल ल, भित्र जाँदिनँ म।
अमितजीलाई तान न, हुनुहुन्छ भने अमितजीलाई तान न,
के छ त नि? है।
अमितजीलाई तान त।
ओ मेरो त सर्च गर्न मिलेन त, अनि तपाईँकोबाट गर्नु।
अमितको भाइ आउने आइडी छ क्या उहाँको, कहाँ हुनु खै?
अमितको भाइ छ, तर दुईजना राख्दाखेरि मिलेन क्या सर्च गर्न। अरू बेला चाहिँ सर्च गर्दा। अब हजुरको अमितजीले कहिले फ्रेन्ड बनाइसिन्न मलाई खाइदेला जस्तो।
ल ए गेममा हुनुहुन्छ गाइज उहाँ त गाइज यार, अमित त गेममा हुनुहुन्छ गाइज।
किन अमितजीसँग खेल्न लाग्नु भएको हो र त?
होइन न, यहाँ कति धेरैले अमित जो बिचराको उहाँको आइडी उडेको छ क्या, तनाव छ नि गाइज, यस्तो बेला हामीले बुढो गर्नु पर्ला नि।
हजुर हो त नि बिचरा। अनि के निकु बेबीसँग के कुरा गरेर निकुले देखाउनु भयो क्या?
तिम्रो
म यस्तो गरिरहेको थिएँ पेटमा तनक्क तन्काइरहेको थिएँ।
तनक्क त
निकु बेबीले तनक्क तन्काइरहेको देखाएको थिएँ। यो पेट के गर्दै हुनुहुन्थ्यो त? देखाउनु भयो कि देखाउनु भएन त?
भने कस्तो तनक्क भने के?
के कस्तो तनक्क नि, मैले देखिरहेको थिएँ, यस्तो गरिरहेको थिएँ।
तेरो बाउले भन्छ तनक्क भनेर।
मेरो बाउले मैले हेरेर आएको, मेरै फुटे मेरै आँखाले।
हत्तेरी माछाको त ऊ नाच्न पाउन्न र ऊ भने के?
ए नाचिरहेको थियो। ल ल के छ
तिम्रो मात्र क्या पिछोडा देखाएर हल्लाएर नाच्ने, ऊ नाच्ने ननाच्ने।
अब के त नाच्यो भने हाम्रो त नाच्यो भने आइडी जान्छ, पिछाडि हल्लायो भने जाँदैन, त्यही त हो नि।
अनि उसको पनि नयाँ म्युजिक भिडियो आएको रहेछ, बिचरा प्रमोसन गरिरहेको छ, नाचिरहेको छ यार।
ए ल ल केही छैन, निकु बेबी राम्रो छ, it's okay.
छैन छिन, छैन छिन हो के
ए निकु बेबी राम्री छिन्।
बेलुकै च्याक च्याक तिमीभन्दा कैयौँ राम्री।
चुप्पा खाएको रे त हो, मारिदिन्छु त्यो ओठले अरूलाई चुप्पा खाएको थियो भने। एउटा दिदीलाई एउटा मलाई, अरू कसैलाई खान पाउँदैन भनेर हिजै भनिसकेँ मैले।
यी पछाडिबाट
अगाडिबाट खान्छौ चुप्पा, पछाडिबाट कसले खान्छ?
होइन के हो भने
के हो भात खानु भयो भनेको?
होइन पैसा चढेको छ हो, पैसा पलाएको छ।
लास्टै कसैले मेरो नेपाल आएपछि पैसा ठिक गर्छु भने कसैले ठिक गरेन।
के छ खबर?
नमस्ते
भिडियो त देखेको कताको
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
अमितजी
अनि हाम्रो भाइलाई एक्लै पारेर त्यसरी जाडो महिनामा पानी बल्ल बल्ल वर्ष दिनमा एक दिन नुहाउने मान्छेलाई त्यसरी बाहिर लानु आइदिने नयाँ घरमा।
यार यहाँ जिन्दगी यस्तो गर्दा
अनि नुहाउने नुहाउनु नै हुन्न अरे उहाँ दिदीले मलाई मेसेज गरी गरी रबिनको कस्तो पसिना गनाउँछ भने ए जेसुकै होस् भनेर मैले एक बाल्टी पानी खनाइदिएँ। ल
त्यो पसिना नगर्नलाई त तपाईँले अनि पर्फ्युम ल्याएर दिएको अरे त।
ए आइमा यार।
बिहाको कोही आउँदैन अरे के, सम्हालेर राख्छ अरे त्यो नयाँ घरमा, ऊ नयाँ घर जस्तै सजाएर राखेको छ।
त्यो त होइन अरे नि त।
गजब बेइज्जती है।
तपाईँ आएर पोखरामा भेटेपछि ट्याक्क लगाएर आउने रे।
हजुर
सोध्नु त।
ए हो हो,
त्यो यसरी चिरिप्प पार्दाखेरि फुसुक्क आउँदाखेरि
म भेट्न आउँदा मात्रै चिटिक्क परेर पर्फ्युम लगाएर आउँछु।
पागल पछाडि सिसी क्यामेरा नगराऊ।
के भयो त दिदीलाई? दिदीलाई चाहिँ नलिएर आइदिया हो र? दिदीलाई झन् अत्तर ल्याइदिएछु, अत्तर।
ओइ
अत्तर तिम्रो बोली धेरै पतर पतर
गजब बेइज्जती है।
ए कुरो त्यस्तोको दिदीलाई फकाउँदै यतातिर अर्को
मलाई फकाउन खोजिए कम्पाटी।
दिदीलाई फकाउँदै यतातिर लप्काउँदै गर्ने हो क्या, अब केही छैन।
किङको गिफ्ट तर पारी तरलाई क्या उहाँ दिदीलाई उहाँ काजु छोडा उधेरी फकाउने, लास्टमा आफूले चाहिँ झ्याइँ पार्न खोजिए कहीँ कम्पाटी थियो।
तिमीलाई चाहिँ खाने
रिस रहेछ क्या।
कसलाई झ्याइँ पार्ने? मैले किङलाई झ्याइँ पार्ने?
होइन होइन, तपाईँले बुझ्नै भएन रहेछ।
गजब बेइज्जती है।
रुबिनले भने चाहिँ बुढीलाई चाहिँ उहाँको के अरे बुहारीलाई चाहिँ के अरे काजु पेस्ता ल्याएर दियो अरे, उहाँलाई त्यो रिस रहेछ, च्याप्प समातेर यसरी गरिदिनु, रिस सबै हट्छ।
अब एकचोटि पोखरा जाँदा चाहिँ गर्छु ल।
त्यस्तो हुन्न अमितजी, म मरे पनि भेट्न आउन्न।
हस्।
होइन अब होइन, मैले देखेको होइन रुबेन भाइलाई कोही यदि केटी मान्छेले भेट्नै छ भने एउटा केटीले चाहिँ भेटेर यहाँनिर चाहिँ त्यो डाम बस्ने गरी किस खाइदियो है, त्यसपछि मरेर कसैलाई
म चम्की सासे
रातो
पनि मरे पनि भेट्दैन त्यहाँबाट, मरे पनि भेट्दैन। त्यो एउटा भनेको छ नि, कुकुरलाई चाहिँ अगुल्टो हान्दाखेरि होइन तर्सेको कुकुर त्यो बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै त्यस्तै बनाउनु पर्ने छ क्या, नत्र जोसँग भेट्दैन, नत्र जोसँग भेट्दैन।
ल ल म योचोटि ट्राई गर्छु।
ट्राई गर्छु रे।
मैले गरेपछि तपाईँले कोहीसँग भेट्नुहुन्न क्या, म गरिदिन्छु त्यो रातो हुने गरेर।
Bye bye tata.
मक्ख परे हेर नि त्यहाँ भित्रभित्र लड्डु पलाएर त्यहाँ लड्डु पलाएको अरे फेसमा
बस अहिले श्रीमतीले लुङ्गी उचाल्दै आउने फेरि
दिदीलाई ल्याउनु त ल्याउनु, दिदीलाई घरमै लिएर आउनु, केही पनि हुँदैन।
देखाएको छ।
कसको घरमा
तपाईँ म मोरे पोखरा आउँदिनँ भेट्न भन्नु भएको छ, अमित दाइले तपाईँको घर चाहिँ देखिहालेको छ, म त अमितजीलाई उठाएर लिएर आउने हो गाडीमा रिजर्भ हालेर।
देख्नु पाएन, मलाई पनि थाहा छैन। उहाँले बसेको ठाउँ पहिलाको ठाउँमा थाहा भयो, अहिले त म त गाउँमा छु एक्लै।
केही छैन, रबिनको नयाँ घर कहाँ भनेर त्यहाँ पोखरा आएर सोधे नि सबैले भनिदिनुहुन्छ।
म बसेको गाउँमा म आफै घुमेको छैन, कसरी थाहा हुन्छ यहाँको मान्छेलाई?
म तपाईँको गाउँ कहाँ हो सबै पत्ता लाएर, म गुगल हो गुगल, सब पत्ता लाएर आउँछु रबिन भाटा भेट्नलाई।
तेरिका यो आइमा यार अमितजी यार, त्यही भएर अघि अमितजीलाई बिहा नगरे कसैलाई पनि यार। यस्तै कच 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 एकातिर घरवाली
मनमा त अझै रहेछ नि बारवाली भन्नु।
रबिनजी welcome to my life.
अच्छा आधा आधा मनमा त रहेछ क्या बारवाली भन्नलाई, नभने मात्रै रहेछ।
दिदीले सिसिटिभी क्यामेराले हेरिरहनु भएको छ भनेर भन्न डराउनुहुन्छ क्या।
अँ एकातिर
अनि श्रीमती यता सुत्ला, म उता सुत्ला, लाइफमा एक्लै कोठा भनेको त श्रीमतीले आजबाट लु म जहाँ बस्छु यहीँ लाइफ बस भनेर कम्प्युटर साह्रो यार।
एका
यार अमित यार
ठिक्क पऱ्यो त, ठिक्क गर्नुभयो त्यो।
छ यार, छ्या श्रीमतीको खुट्टा त केटीमा केटी मान्छे
दिदीले पनि के चाहेको थाहा छ? सिर्फ अदासँग मात्रै जिस्के हुन्थ्यो चाहेको छ क्या दिदीले। तिमी कुन मसँग जिस्किन्छौ अनि?
यस्ता केटी कति बोलेकी छ्या
अमितजी यार तपाईँको आइडिया आएन।
आउँदैन त्यो, छोड्दिनँ,
मैले कतिलाई सोधेको खै थाहा छैन भन्नुभयो, के गर्ने है?
आउँदैन, आउँदैन त्यो। किन चाहिएर भने पैसा भए यसैले नै हान्नु मिल्छ।
त्यसमा त्यसैले नै हामीलाई त मिल्छ, त्यही पनि त्यो आइडीमा तपाईँको कति धेरै भ्युजहरू जान थालेको थियो, कति फलोवर्स बढेको थियो है।
के अरे? होइन ठिकै छ, केही छैन, किनभने हामी जसरी नै भिख माग्ने हो, जुनै आइडीमा बसे नि भिख माग्ने त नि के भएको र, यसमा आयो भने दिइहाल्छ नि, अर्कोमा आयो भने दिइहाल्छ नि, किन चाहियो?
त्यही पनि तर होइन, हजुरले के गरिसक्यो यत्तिकै गएको भन्नु त केही त गर्नुभएको होला।
मैले एउटा बच्चाको भिडियो हालेर पैसा उठाएर डोनेसन गरिदिनु लागेको, त्यो भिडियोले प्ल्याट बनाइदियो क्या। अनि
कस्तो यो टिकटकमा राम्रो काम गर्ने होइन क्या अमितजी, यो टिकटकमा राम्रो कुरा सहँदैन।
तर टोटल चाहिँ अस्ति अनि त्यो एकछिन बस्दाखेरि 57,983 रुपियाँ चाहिँ उठ्यो। त्यो मैले अघि दिइसकेँ, अनि उहाँले भिडियो बनाएर पठाइदिनु भएको छ, अनि म पोस्ट गरिदिएको छु। तर मेरो आफ्नो आइडी चाहिँ गयो।
तपाईँले राम्रो कुरा गर्यो भने यस्तो गर्छ क्या, टिकटकले किन नसहन सक्या त? अब तपाईँले राम्रोको लागि गरेको थियो त अनि।
तर मेरो ठाउँमा अरू भइदियो भए यतिखेर ठाउँको ठाउँ ढलेर मर्थेँ।
हो टेन्सनले यार।
होइन
तर म खुसी छु,
म भए चाहिँ मर्थेँ ल, हो म भए चाहिँ मर्थेँ, बेहोस हटाइटकै आउँथेँ म।
म त खुसी, म त खुसी छु, म त खुसी छु।
होइन, जति खुसी छु भने पनि भित्र पीडा न केही न केही पीडा छ यार।
यो अलिअलि केही न केही त छुच्च हुन्छ,
ए thank you so much Manraj भाइ, thank you. किन दुखी हुनु पर्ने कारणै छैन नि।
लेभल पुग्नेसम्म कति मान्छेले पापड बेल्छ त्यो लेभल पुग्नको लागि मान्छे नसकेर यत्रो पुग्यो। अब
कारण छैन। तर जे भयो नि अमितजी यार, नराम्रो त लाग्यो होला नि हजुरलाई नि, बिचरा कति दुःख गर्यो त्यो आइडीले यार।
आएन भने मुद्दा हाल्छु म त्यसलाई, छोड्छु र मैले
के अरे
मुद्दा हाल्छु त्यसलाई। आएन
टिकटकलाई कसरी यार?
हालौँ हालौँ मुद्दा हालौँ यार, जेसुकै होस्। हजुरले के गरेको थियो? राम्रो बच्चाहरूको लागि गरिरहेको थियो त अनि।
खै कहिले आउँछ थाहा छैन। तर अब यस्तो
बच्चाको नाङ्गे तस्बिर थियो कि अथवा केही ब्याङ्क एकाउन्ट नम्बर डिस्प्ले गरिदिनु भयो कि?
नाङ्गे नाङ्गे थिएन त्यो बच्चाकोमा चाहिँ यस्तो यहाँनिर सलाइन पानी दिएको थियो, त्यो कारणले गर्दाखेरि त्यस्तो हुँदो रहेछ कि। अब जस्तो कसैको यदि अलिकति घाउको चोट लाग्यो, तपाईँ अब लाइफ बस्नु, घाउको चोट भयो भने तपाईँको लाइफ ऊ भइहाल्छ है, त्यो कारणले गर्दाखेरि हो।
अनि त्यो त हाल्नै हुन्न, त्यो हुने हुन्न नि।
एबिसिडी।
लाइभमा तिखो कुराहरू देखाउनु हुन्न, चक्कु देखाउनु हुन्न, त्यही भएर म एकदम ख्याल गर्छु नि। म अस्ति टावेल लाएर नाचेको थिएँ, आधा घन्टाको लागि लाइभ सस्पेन्ड भयो। जान्छ क्या त्यस्तो। टिकटकको आफ्नै एल्गोरिदम, यसको आफ्नै नियमहरू हुन्छ।
तर यो चाहिँ भयो, यो चाहिँ एकचोटि वार्निङ दिएको भयो भएन,
ए
मैले त मारेन यार,
मारेन उहाँले। मैले आफै गएर च्याप्प समातेर अँगाल मारे।
तपाईँलाई पागल आइम श्रीमती सुनिरह
झुटो बोलिदियो नि।
पागल डिभोर्स गराएर छोड्छ क्या बाउलाई।
आफू जसले मारे
टिकटकमा के कुरा सत्य बोले हुन्छ र? दिदीलाई थाहा छैन यति कुरा पनि? कस्तो यस्तो कुराको नि एक्सप्लेनेसन दिनु पर्ने।
मैले किन सोधेँ थाहा छ रुबेन भाइ?
हजुर
मैले किन सोधेँ यस्तो थाहा छ? पातालीलाई नि भेटेर अँगालो मारेको थिएँ नि, त्यही भएर म सोधेँ।
पातली र मोटीलाई कस्तो फिलिङ भयो अरे क्या भन्दैन न एकचोटि।
के पातली, के पातली
खै एउटा काण्ड निस्केको थियो नि अस्ति नै, एउटा काण्ड निस्केको थियो नि
पातली छैन त तपाईँको? मैले त बुझिसकेँ,
होइन, मैले घोषणा त मैले अँगाल मारेको होइन,
शिव भाइ welcome.
उसले मात्रै मारे होला।
होइन नमस्ते गरेको।
नाम किन लिनु पर्यो?
अनि कस्तो नाम गल्ती गरेर नि यता डराउँछु म?
ए ल ल, अँगाल मारे हो कि भनेर नलिनु भने नि।
तिम्रो जस्तो हो देख्ने बित्तिकै घाममै अँगालो मार्ने, ऊ त संस्कारी छ अलिकति, लुङ्गी लगाएर आएको थिएँ
आफैले भन्यो, आफैले भन्न थालिसक्यो त।
हो त नि। के ढाँट्ने अनि तिमीलाई कायालाई तिमीलाई भेट्न गयो, भेट्न बिचरा त होटलमा काम गर्ने आइमेको अगाडि यार मेरो बसेन भन्दै अँगालो मार्दै हिँड्छ पागल।
एबिसिडी न
बाउलाई रहेछ यार। होइन मतलब भएकोलाई त भनिदिनु नराम्रो
त्यसको मतलब के हो थाहा छ? थाहा छ अदा के थाहा छ? यो भनेको उहाँ भित्रभित्र जलेर छ। तपाईँले
जलेर भित्र
अनि यो मौकाको फाइदा उठाएको भनेको अहिले त्यो
अङ्गल मात्रै मारे भएर चित्त बुझेन छ, अब थाहा भयो।
पर्दैन नि, पर्दैन मलाई त्यस्तो त्यस्तो पर्दैन नि।
नानी भन्ने होइन त्यहाँ हुनेवाला कान्छी उडीलाई
आइमाई किन मर्दिने यार त्यसलाई।
के आइमे तिमी पोइ,
पहिले भन्दा
मेरो हुनेवाला पोइ हो नि त अनि कान्छो
यो आइमाई कस्तो बाउलाई रहेछ एउटा
औडा हुन्छ अरे अमित, औडा हुन्छ अरे बाजेलाई।
के के भन्नु
औडा हुन्छ भने मलाई देखेपछि।
बाउलाई
बोल्न पनि नपाउने।
नबोला यार, कसै घर नबोला यार।
दिदी यार तपाईँलाई दुईटा हात जोडेर मैले दिदीले लाइभ हेरिरहेको छ। दिदी यार दुईटा हात जोडेर मैले तपाईँलाई भनिरहेको छु यार, प्लिज यार, यो टिकटकमा जति पनि कमेडी कुराहरू हुन्छ, गफगाफ हुन्छ यार, माइन्ड नगर्नु प्लिज रबिनलाई।
सिसी क्यामेरा 24 घन्टा सिसी क्यामेरा
Let's go, let's go, let's go, let's go, let's go साथीहरू।
यार दिदीलाई यति कुरा थाहा हुनु पऱ्यो नि यार, जिस्किन पनि नपाउने हो।
कति बोलेकी छ भन्ने बेला
दुनियाँसँग जिस्किन्छौ फेरि तिमी, म हुनेवाला कान्छी बुढीसँग चाहिँ जिस्किनु हुँदैन।
यो आइमे कति बोल्छ यार, त्यहाँ गिफ्ट पाउने बेला किङबाट पाउँछ
यो यस्तो हो नि त रुबेन भाइ एउटा कुरा चाहिँ कस्तो भने गिफ्ट एउटाबाट पाउने बिहे अर्कोसँग हुने, यो त टिकटकको नियमै हो नि।
बाजे एउटा कुरा नढाँटी भन्नु त।
टिकटकमा एउटा घरवाली टिकटकवाली हुन्छ, घरमा अर्को बुढी हुन्छ। अब बिहे गरेकोले नि भर्खरको तरुण भन्छ यहाँ, त्यस्तै हो क्या।
भनेपछि किङ पनि हेरेर आएपछि
तिमीले बिहे गर है त, तिमीले बिहे गर है त।
अस्ति एउटाले सुन्नु न के भन्दै थियो थाहा छ, हान बाबु हान, जति गिफ्ट हाने नि हान, पछि मैले लाने हो भन्दै थियो एउटाले।
लास्ट हेरेर आएर क्या हो
हो बाजे तपाईँले नि भन्नु न एकचोटि,
मेरो
के
हान्नु किङ जति हाने नि हान्नु, मैले उडाउँछु लास्टमा भन्नु न।
रहे परेका मेरै भागमा पागल बक
के पागल के रहे पारेका के भने बुझिनँ मैले यो चाहिँ के भने बाजे मैले बुझिनँ के रुवाई पारेका
के होइन पागल
रुवाई भने
के होइन के
भन्नु न, बुझाइदिनु न म बुझ।
nothing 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 nothing.
ए ल ल होस्, भन्न मिल्छ नि भन्नु न। रुवाई पारेका भने के हो? रुवाई पारेका भने
रखेल पखेल भनेको मतलब बाँकी सबैबाट बाँकी भएको क्या, सबैले छोडेको
तिमीलाई त केही कुरा सेयर गर्नै नआउने रहेछ सिद्धो,
टुड्डो
ओइ
त्यही भएर जतिखेर पनि प्याच प्याच बचाउन आउँछ।
ओइ
टुड्डो भनेर अमितजीलाई भनेको मलाई
मैले त्यही एकचोटि
ए सबै कुरो सेयर गरी कुरो पनि सेयर गर्नु भ्याइसक्यो।
मेरो बोयफ्रेन्ड थियो भनेर भनेको छु नि त, त्यही भएर त्यस्तो भने बाँकी राखु भनेर भने मलाई, त्यही भएर पापी।
मलाई मात्रै छैन तिमीहरूको बाइफाइ होस् नहोस् मलाई मात्रै छैन।
नमस्ते नमस्ते।
यामा चाहिँ
अनि किन भने त त्यस्तो अरूले छोडेको ए मेरै भागमा रहेछ भनेर किन भने त?
के होइन
गाइस 500 के अरे कति हो? 410 यार।
दुख्यो बोल्दै छ यार, छ्या, के बोल्छ यार। डाक्टरले के भन्छ? What does doctor says?
रबिनलाई फेरि भेट अरे क्या दोहोऱ्याएर एकचोटि। हक मात्रै गरेर भएन अरे के, त्यस्तो हकले केही हुँदैन अरे।
त्यस्तो नगर हौ, छोरी मान्छे यार गाह्रो हुन्छ यार।
के गरेर मैले? ए ल ल गाह्रो हुने काम गर्दिनँ।
एउटा राम्री छौ, एउटा केटा खोज, बिहा गर, बच्चा बच्ची पाऊ।
ल क्या ल आउनु न माग्न भनिरहेको छु, दिदीलाई लिएर आउनु ल घरमा। अँ भने नयाँ घर बनाएको रबिन बाजेले, तर मलाई कहिले नभित्राउने रे त्यहाँ।
के खालको आइमी रहेछ यार, बाटा हिँड्ने सल्लाह भित्र हिँड्ने मैले।
बाटा हिँड्ने सबैलाई कसले भनेको छ र, मलाई मात्रै भने नि।
छ्या, यो आइमा यार कस्तो काँडा जन्मियो होला छ्या।
मम्मीको अर्डर। सासु मम्मीलाई नमस्ते भन्न लगाउँ, मम्मीसँग बोल्ने हो?
त्यस्तो कहाँ यार के भन्छ यार?
सासु मम्मीसँग बोल्ने हो?
त्यसो न, त्यसो न, त्यसो न, गेममा फोकस गर प्लिज ल, बाहिर मान्छे नल्याऊ।
ओके ओके भन्नु।
अब ल गेममा भन, अब let's start the game, we have 6000।
त्यही भएर भन्नु भनिरहेको छु त,
पहिलो पनिसमेन्ट पोखरा तिमी आउँदैन हौ,
यो त म मान्दै मान्दिनँ। अर्को
अप्सन दिन्छु म। पहिलो पनिसमेन्ट तिमी पोखरा आउँदैन हौ,
गाइज यो पनिसमेन्ट भएन, गाइज यो पनिसमेन्ट भएन, सबले लेख्नु पनिसमेन्ट हुँदैन, यो पनिसमेन्ट हुँदै हुँदैन गाइज, हुँदै हुँदैन भन्नु, हुँदै हुँदैन यो पनिसमेन्ट।
you have an option.
आउने हो म, आउने हो म, तिमीले रोके पनि आउने हो।
के भयो दिदीलाई?
के होइन, उसलाई जलन जलन।
आउँदै आउ, ए आउने हो, आउने हो।
हुन्न।
अर्को पनिसमेन्ट भन्नु, अर्को पनिसमेन्ट भन्नु।
अर्को पनि चाहिँ माथिपट्टि लगाएको कपडा च्याप्देऊ। यो टाटे पाटे टाटे पाटे कपडाले मेरो आँखा तिरिमिरी पारो। यो माथिल्लोपट्टिको देख्दाखेरि न्युज रिपोर्टर दिनु देख्यौ, यत्र सिधै च्याप्देऊ।
दाइ, तिस्रा पनिसमेन्ट भन्नु।
तिस्रा पनिसमेन्ट, एक गिलास नुनमा एक गिलासमा 2 चम्चा नुन हालेर खाऊ, घोलेर खाऊ।
आऊ, मेरो फर्स्ट पनिसमेन्ट। ए तिमीले मलाई गाह्रो दिन्छ भने मैले चाहिँ तिमीलाई सजिलो दिन्छु, सजिलो दिन्छु। मेरो फर्स्ट पनिसमेन्ट तिमीले मलाई प्रपोज गर्ने। सेकेन्ड पनिसमेन्ट तिमीले त्यो लगाइरहेको टी सर्ट खोलेर, यहीँ अगाडि खोलेर कैँचीले चर्याप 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 झुर्रा झुर झुर बनाएर घाँटीमा बेरेर बस्ने।
सुन, म च्यात्छु
तिस्रा पनिसमेन्ट।
तर म लाइभमा चाहिँ खोल्दिनँ र, किनभने लाइभ मलाई मेरो टिकटक लाइभ भनेको मेरो आइडी भनेको गरी खाने भाँडो हो। यो लाइभमा दुनियाँ थोरै यो नाङ्गे भएर यो कपडा खोलेको छैन, कैँचीले काट्छु ठिक छ, तर कैँची पनि लाइभमा देखाउँदा फेरि म यो this is against of the TikTok rules.